आजदेखि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा तपाईले आवेदन दिन सक्नुहुनेछ। अर्थात् आजदेखि चाहिँ नयाँ हाइड्रो पावर कम्पनीको आइपिओमा तपाईले आवेदन दिन सक्नुहुनेछ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले आजदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन बिक्री खुल्ला गरेको छ। नेपाल धितोपत्र बोर्डबाट सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले चाहिँ 13,79,350 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो भने यस कम्पनीले चाहिँ स्थानीय बासिन्दाका लागि 10%ले हुन आउने 6,68,675 किता आइपिओ निष्कासन गर्ने भएको छ, अर्थात् बिक्री खुल्ला गरेको छ भने त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10%ले हुन आउने 100 रुपियाँ अङ्कित मूल्यका दरले 68,967 किता आइपिओ निष्कासन गरेको छ। अब चाहिँ तपाईँ स्थानीय आयोजना प्रभावित बासिन्दाको क्षेत्रबाट सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँ चाहिँ आयोजना प्रभावित क्षेत्र अर्थात् नुवाकोट जिल्लाको दुप्सेचोर गाउँपालिकाको सम्पूर्ण वडाहरूमा बसोबास गर्नुहुन्छ भने तपाईले चाहिँ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले आयोजना प्रभावित क्षेत्रको बासिन्दाको तर्फबाट न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम तपाईले चाहिँ 50,000 कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले पनि न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 50,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। त्यसैगरी आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले आजदेखि पौष 23 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन् भने त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले पनि आजदेखि पौष 14 गतेसम्म सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा आवेदन दिन सक्नेछन्। अब चाहिँ तपाईँ आयोजना स्थानीय बासिन्दाको तर्फबाट आवेदन दिन चाहनुहुन्छ भने तपाईले चाहिँ आयोजना प्रभावित क्षेत्रको बासिन्दाको हकमा चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन तथा बिक्री खुल्ला गरिँदा निम्न अनुसारको सङ्कलन केन्द्रबाट दरखास्त बुझिलिने व्यवस्था मिलाएको बेहोरा अनुरोध गर्दछौँ भनेर कम्पनीले यहाँनिर एउटा सूचना पनि प्रकाशित गरेको छ, अर्थात् लेखेको छ। जस्तै तपाईले चाहिँ सङ्कलन केन्द्रको नाम रहेको छ, सम्पर्क व्यक्तिको नाम रहेको छ, अर्थात् सम्पर्क व्यक्तिको नम्बर पनि रहेको छ। अब तपाईले चाहिँ श्री सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेड आयोजना स्थल दुप्चेश्वर गाउँपालिका साबिक घामफेदी गाविस नुवाकोटबाट तपाईले फारम प्राप्त गरेर फारम बुझाउन सक्नुहुनेछ। सम्पर्क व्यक्तिको नम्बर रहेको छ नन्द कुमार मण्डल, जसको मोबाइल नम्बर रहेको छ 9745306822 रहेको छ। त्यसैगरी तपाईले चाहिँ श्री ज्योति विकास ब्याङ्क लिमिटेड समुद्र टावर शाखाबाट तपाईले फारम प्राप्त गरेर फारमभरि बुझाउन सक्नुहुनेछ। यहाँनिर सम्पर्क व्यक्ति रहेकै छन् अञ्जना ओस्ती, जसको मोबाइल नम्बर रहेको छ 9802314196 रहेको छ। त्यसैगरी चाहिँ श्री कृषि विकास ब्याङ्क लिमिटेड खैरेनी टावर शाखाबाट पनि तपाईले फारम प्राप्त गरी फारम बुझाउन सक्नुहुनेछ, जसमा चाहिँ सम्पर्क व्यक्तिको नाम रहेको छ सङ्गीता श्रेष्ठ, जसको मोबाइल नम्बर रहेको छ 9841433155। त्यसैगरी श्री राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड खैरेनी टावर शाखाबाट पनि तपाईले फारम प्राप्त गरेर फारम बुझाउन सक्नुहुनेछ, जसको सम्पर्क व्यक्ति रहेकै छन् आशिका रूपाखेती, जसको मोबाइल नम्बर रहेको छ 9851237168 रहेको छ। त्यसैगरी Shri Suryakund hydro electronic limited register कार्यालय ट्रेड टावर थापाथली वार्ड नम्बर 11 काठमाडौँबाट तपाईले चाहिँ फारम प्राप्त गरेर फारम बुझाउन सक्नुहुनेछ, जसको सम्पर्क व्यक्ति रहेका छन् भानु भारती, जसको मोबाइल नम्बर रहेको छ 9801147076 रहेको छ। आयोजना प्रभावित क्षेत्र, प्रत्यक्ष प्रभावित र अप्रत्यक्ष प्रभावितका स्थानीय बासिन्दाहरूले तोकिएको सङ्कलन केन्द्र मार्फत भौतिक रूपमा सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत रु 2 रुपियाँ तपाईले बुझाउनु पर्नेछ। अर्थात् तपाईले चाहिँ यस्तो खालको फारम प्राप्त गर्नको लागि फारमको 2 रुपियाँ बुझाउनु पर्नेछ। तपाईले चाहिँ यहाँनिर सम्पूर्ण कुराहरू भरेर चाहिँ तोकिएका कार्यालयहरूमा चाहिँ तपाईले फारम बुझाउन सक्नुहुनेछ। अब तपाईले स्थानीय बासिन्दाको तर्फबाट चाहिँ अलिकति धेरै किताको लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने यस कम्पनीले चाहिँ स्थानीय बासिन्दाका लागि चाहिँ 6,89,675 किता आइपिओ निष्कासन गरेको छ भने तपाईले स्थानीय बासिन्दाको तर्फबाट कम्तीमा पनि 500 किता 1000 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ, किनभने तपाईलाई पर्ने सम्भावना प्रबल हुन्छ। यदि नपरेको खण्डमा भने तपाईको पैसा चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ आइपिओ बाँडफाँड भएको 2-3 दिनपछि रिटर्न भइहाल्छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सी आसपा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट तपाईले आवेदन दिन सक्नुहुनेछ भने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि मात्र आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने वैदेशिक कोटाबाट धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ वैदेशिक कोटाबाट 10 किताका लागि मात्रै आवेदन दिनुभयो भने राम्रो हुनेछ। र तपाईले चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ भने अब तपाईले चाहिँ मेरो सेयर एकाउन्ट एप्लिकेसन मार्फत पनि तपाईले चाहिँ अनलाइन मार्फत सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि दोस्रो चरणमा आइपिओ निष्कासनको मिति तय गर्नेछ। अब क्रेडिट रेटिङको बारेमा कुराकानी गर्नुहुन्छ भने यस विवरण पत्र अनुसार निष्कासन गरिने साधारण सेयरको लागि धितोपत्र दर्ता निष्कासन नियमावली 2073 मा भएको व्यवस्था बमोजिम कम्पनीको इस्युर रेटिङ गराउनु पर्ने भएकोले क्रेडिट रेटिङ नियमावली 2068 को नियम 3 मा भएको व्यवस्था बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था Care Rating Nepal Limited issuer rating गराई सो रेटिङको मिति 2082 8/2 गते यस कम्पनीले चाहिँ क्रेडिट रेटिङमा चाहिँ care rating -BBB प्रदान गरेको छ। यसको आधारमा जसले समयमै कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम खालको जोखिम रहेको बताउँदछ। अब तपाईले चाहिँ नर्मल्ली यस कम्पनीको आइपिओ भर्नुभयो भने नै राम्रो हुनेछ, किनभने यस कम्पनीमा आइपिओ को लागि खासै जोखिम रहेको छैन। अब तपाईले नेटवर्कको कुराकानी गर्नुहुन्छ भने पनि 81-82 को नेटवर्कको कुरा गर्नुहुन्छ भने प्रति सेयर नेटवर्क 94 रुपियाँ 77 पैसा रहेको छ भने यस कम्पनीको चाहिँ प्रति सेयर आम्दानी भने -0.31 रहेको छ। सञ्चित नाफा नोक्सानको कुराकानी गर्नुहुन्छ भने आर्थिक वर्ष 81-82 को रिपोर्ट अनुसार चाहिँ -28,855.93 रुपियाँ रहेको छ। यसको आधारमा तपाईले नर्मल्ली सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओ भर्नुभयो भने नै राम्रो हुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो सूर्यकुण्ड हाइड्रो इलेक्ट्रोनिक लिमिटेडको आइपिओमा तपाईले आजदेखि आवेदन दिन सकिने बारे, स्थानीय बासिन्दाले चाहिँ कहाँबाट आवेदन दिन सक्नेछन्, कति किता आवेदन दिन सक्नेछन्, अर्थात् तपाईले कहाँबाट फारम प्राप्त गरी फारम बुझाउन सक्नुहुनेछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले चाहिँ यस कम्पनीको आइपिओमा कसरी आवेदन दिन सक्नेछन्, कहिलेसम्म आवेदन दिन सक्नेछन् भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।